नमस्कार, जापान ड्रिम जेडी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी JLPT N5 को लेसन 8 का महत्त्वपूर्ण शब्दहरू रमाइलो तरिकाले सिक्नेछौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने पनि चिन्ता नलिनुहोस्, म बिस्तारै र सजिलै बुझाउने छु। तपाईले यो च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ। लेसन 8 का महत्त्वपूर्ण र रमाइला शब्दहरू के के छन् त? पहिलो शब्द छ आतारासी। आतारासी भनेको नयाँ। आतारासी कुरुमा देश। आतारासी कुरुमा देश भनेको यो नयाँ गाडी हो अथवा नयाँ गाडी हो। यो पनि भन्नु पर्यो भने चाहिँ कोरेवा भनेर थपिन्छ। कोरे भनेको यो, कोरेवा आतारासी कुरुमा देश, यो नयाँ गाडी हो। तपाईँ पनि एकपटक सँगै भन्नुहोस् त, आतारासी कुरुमा देश। आतारासी कुरुमा देश भनेको नयाँ गाडी हो। अर्को शब्द छ फुरुई। फुरुई भनेको पुरानो। फुरुई इए देश। फुरुई इए देश भनेको पुरानो घर हो। तपाईँ पनि सँगसँगै भन्नुहोस् त एकपटक, फुरुई इए देश। फुरुई इए देश भनेको पुरानो घर हो। इई भनेको राम्रो। कोनो होन वा इई देश। होन भनेको किताब, कोनो भनेको यो, कोनो होन वा इई देश, यो किताब राम्रो छ। कोनो भन्दा पनि यो भन्ने बुझिन्छ भने कोरे भन्दा पनि यो भन्ने बुझिन्छ। तर कोनोको पछाडि नाउन लागेर पार्टिकल लाग्छ, तर कोरेको पछाडि डाइरेक्ट पार्टिकल लाग्छ र त्यसपछि नाउन आउँछ। अब अर्को शब्द छ वारुई। वारुई भनेको नराम्रो। कोनो एई गावा वारुई देश। यो चलचित्र नराम्रो छ। यो चलचित्र नराम्रो छ भन्नु पर्यो भने तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त। कोनो एई गावा वारुई देश। यो चलचित्र नराम्रो छ। आचुई। आचुई भनेको गर्मी। केवा आचुई देश। केवा आचुई देश भनेको आज गर्मी छ। तर यो भिडियो बनाउँदै गर्दा आज चाहिँ शीतल छ है, सामुई छ। सामुई भनेको शीतल अथवा चिसो। तपाईँ पनि भन्नुहोस् त, केवा आचुई देश, आज गर्मी छ। अब गर्मी पछाडि चिसो आयो अथवा सामुई आयो। फुयुवा सामुई देश। फुयु भनेको जाडो, जाडो मौसम। फुयुवा सामुई देश। तपाईँ पनि भन्नुहोस् त, फुयुवा सामुई देश, जाडोमा चिसो हुन्छ। 1000 सब्सक्राइब पुगेकै छैन। तपाईँले एक क्लिक गरेर सहयोग गर्नुभयो भने म तपाईँलाई अझ राम्रा र उत्कृष्ट भिडियोहरू लिएर आउनेछु। अब अर्को शब्द छ इए। इए भनेको घर। कोनो इए वा चिसाई देश। चिसाई भनेको सानो। यो घर सानो छ। कोनो इए वा चिसाई देश। तपाईँ पनि भन्ने अभ्यास गर्नुहोस् है। कोनो इए वा चिसाई देश, यो घर सानो छ। इनु। इनु भनेको कुकुर। हासित्ते भनेको दौडिरहेको र इमास भनेको छ अनि गा भनेको चाहिँ पार्टिकल हो। इनुगा हासित्ते इमास। इनुगा हासित्ते इमास भनेको कुकुर दौडिरहेको छ। तपाईँले यस्तै अरू वाक्यहरू पनि बनाउन सक्नुहुन्छ है। एकपल्ट प्रयास गर्ने हो कि। अब अर्को शब्द छ उमी। उमी भनेको समुद्र। उमी वा किरै देश। किरै भनेको सुन्दर। उमी वा किरै देश, समुद्र सुन्दर छ। उमी वा किरै देश। ओ खाने नखाने को होला र हाम्रो नेपालमा, हैन? ओ खाने भनेको पैसा। ओ खाने गा आरिमासेन। आरिमासेन भनेको छैन, पैसा छैन। ओ खाने गा आरिमासेन। अब मसँग भन्नु पर्यो भने वातासितो ओ खाने गा आरिमासेन भनिन्छ। मसँग पैसा छैन। ओच्या। ओच्या भनेको चिया। आचुई ओच्या ओ नोमिमास। म तातो चिया पिउँछु। जापानमा चाहिँ तातो चिसो दुवै खालको चिया पाउँछ। यो क्यानमा अनि बोतलमा पनि पाइन्छ, जस्तो रेडबुलको जस्तो क्यानमा पनि पाइन्छ र बोतलमा पनि पाइन्छ। अर्को शब्द छ खासा। खासा भनेको छाता। खासा ओ मोचिमास। म छाता बोक्छु अथवा छाता बोक्छु। वातासी वा खासा ओ मोचिमास। म चाहिँ छाता बोक्छु। त्यसै गरी अर्को शब्द छ काजोकु अथवा खाजोकु। खाजोकु भनेको परिवार। खाजोको वा गोनिन देश। गोनिन भनेको पाँचजना, गो भनेको पाँच। इची नि सान योन गो। खाजोको वा गोनिन देश। मेरो परिवार पाँचजनाको छ।
तपाईको परिवार कतिजनाको छ भन्नुहोस् त। खाबाङ। खाबाङ भनेको झोला। खाबाङ नि झोलामा होनगा आरिमास किताब छ। खाबाङ नि होनगा आरिमास भनेको झोलामा किताब छ। कि। कि भनेको रुख। कि गा ओकी देश, रुख ठुलो छ। कि गा ओकी देश। अरू के के ठुलो छ त? तपाईले अरू शब्दहरू पनि यसरी नै बनाउन सक्नुहुन्छ। किप्पु। किप्पु भनेको टिकट। किप्पु ओ खाइमास। किप्पु ओ खाइमास भनेको टिकट किन्छु। वातासी वा किप्पु ओ खाइमास भनेको म टिकट किन्छु भनेको हो। किप्पु भनेको टिकट। क्यौ। क्यौ भनेको आज। क्यौ वा आचुई देश, आज तातो छ। यो हामीले अगाडि पनि पढिसकेका छौँ। अब अर्को शब्द छ कुचु। कुचु भनेको जुत्ता। आतरासी कुचु ओ खाइमासिता, मैले नयाँ जुत्ता किने अथवा नयाँ जुत्ता किने भन्ने हुन्छ। मैले भन्नु पर्यो भने चाहिँ वातासी गा भनेर भनिन्छ। छोरा मान्छेले चाहिँ बोकुगा पनि भन्ने चलन छ। वातासी गा अथवा बोकुगा आतरासी कुचु ओ खाइमासिता, मैले नयाँ जुत्ता किने। केसा। केसा भनेको आज बिहान। आज बिहानलाई केसा भनिन्छ। केसा पान ओ ताबे मासिता, आज बिहान रोटी खाएँ। पान भनेको रोटी। यहाँ खाइसकेको हुनाले ताबे मासिता अन्त्यमा ता फर्म आएको हो। कोदोमो। कोदोमो भनेको बच्चा। कोदोमोगा आसोन्दे इमास। कोदोमोगा आसोन्दे इमास भनेको बच्चा खेलिरहेको छ। तपाई पनि भन्नुहोस् त एकपटक, कोदोमोगा आसोन्दे इमास, बच्चा खेलिरहेको छ। गोहान। गोहान भनेको भात। गोहान ओ ताबेमास, भात खान्छु अथवा म भात खान्छु। गोहान ओ ताबेमास। गोहा मात्रै भएछ, यसलाई न पनि बनाइहालौँ। गोहान ओ ताबेमास, म भात खान्छु। साइफु। साइफु भनेको पर्स। साइफुगा आरिमासेन, पर्स छैन, ओखाने पनि छैन भन्नु पर्यो भने साइफुगा आरिमासेन, ओखाने मो आरिमासेन। मो भनेको पनि, पैसा पनि छैन। साइफुगा आरिमासेन, पर्स छैन। ओखाने मो आरिमासेन, पैसा पनि छैन। साखाना। साखाना भनेको माछा। साखाना ओ ताबे मासेन, म माछा खान्न। अब पर्स पनि छैन, साइफु पनि छैन र ओखाने पनि छैन, पैसा पनि छैन। अब माछा खान्छु भनेर भयो त माछा खान्न। साखाना ओ ताबे मासेन, माछा खान्न। ज्यासी। ज्यासी भनेको पत्रिका। ज्यासी ओ योमिमास, पत्रिका पढ्छु। ज्यासी ओ योमिमास, म पत्रिका पढ्छु अथवा वातासी वा ज्यासी ओ योमिमास भनेको म पत्रिका पढ्छु। सिगोतो। सिगोतो भनेको काम। सिगोतो वा ताइहेन देश, काम गाह्रो छ। सिगोतो वा ताइहेन देश, काम गाह्रो छ। कुनै पनि काम सजिलो चाहिँ हुँदैन। सिगोतो भनेको काम। जिस्यो। जिस्यो भनेको शब्दकोश अथवा डिक्सनेरी। जिस्यो ओ चुकाइमास। जिस्यो ओ चुकाइमास भनेको शब्दकोश प्रयोग गर्छु अथवा म शब्दकोश प्रयोग गर्छु। तपाई शब्दकोश प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न? तपाई जे गरे पनि यहाँ चाहिँ भन्नुहोस् त, जिस्यो ओ चुकाइमास, म शब्दकोश प्रयोग गर्छु। जितेन्स्या। जितेन्स्या भनेको साइकल। जितेन्स्यानी नोरिमास, म साइकल चढ्छु। जितेन्स्यानी नोरिमास, म साइकल चढ्छु। पैसा नभएर साइकल चढ्ने भन्ने होइन। जापानमा साइकल किन्ने पैसाले गाडी पनि आउँछ, तर गाडीलाई पाल्न चाहिँ फेरि धेरै गाह्रो हुन्छ। त्यसैले जितेन्स्या ओ नोरिमास। स्योसिन। स्योसिन भनेको फोटो। स्योसिन ओ तोरिमास। स्योसिन ओ तोरिमास भनेको म फोटो खिच्छु भनेको। स्योसिन ओ तोरिमास, फोटो खिच्छु। यो म भन्ने शब्द चाहिँ म यसो गर्छु उसो गर्छु भन्दाखेरि चाहिँ म नै हुने भएको कारणले गर्दाखेरि यहाँ म राखिएको हो, नत्र भने चाहिँ म नराख्दा पनि हुन्थ्यो। सुकुदाई। सुकुदाई भनेको गृह कार्य। सुकुदाई ओ सिमास। सुकुदाई ओ सिमास भनेको म गृह कार्य गर्छु अथवा गृह कार्य गर्छु भनिसकेपछि म अटोमेटिक हुन्छ, त्यसैले म गृह कार्य गर्छु। सुकुदाई ओ सिमास। सुकी। सुकी भनेको मन पर्नु। निहोङ्गोगा सुकी देश, जापानी भाषा मनपर्छ अथवा मलाई जापानी भाषा मनपर्छ। निहोङ्गोगा सुकी देश। तपाईलाई चाहिँ जापानी भाषा मनपर्छ कि पर्दैन त? जे भए पनि अब अर्को शब्द हेरौँ, सुकोसी। सुकोसी भनेको अलिकति। सुकोसी वकारिमास। सुकोसी वकारिमास भनेको अलिकति बुझ्छु, थोरै बुझ्छु, भन्ने कुरा हो। सुकोसी भनेको थोरै अथवा अलिकति। निहोङ्गो वाकारिमासु का भनेर सोध्यो भने, अब अलिकति बुझ्छु भन्नु पर्यो भने सुकोसी वाकारिमासु भनेर भन्न सक्नु पर्यो। एकपटक भन्नुहोस् त, सुकोसी वाकारिमासु। यतिन्जेल यो भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। तपाईलाई यो सामग्री कस्तो लाग्यो? यदि उपयोगी लाग्यो भने कृपया लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्। कुनै प्रश्न वा सुझाव छ भने कमेन्टमा लेख्न नबिर्सिनुहोला। अर्को भिडियोमा भेटौँला। बाई, जाने, माता आइमास्यो, फेरि भेटौँला।